हो। के स्मार्ट सिटी भनेको हरेक ठाउँका चोक चोकमा पानी जमेर पोखरालाई पोखरी पोखरीको केन्द्र बनाउने स्मार्ट सिटीको अवधारणा हो।
के भनौँ, संसदवादी दल भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने मानिस हुन्। नेपाललाई दुईटा रोग लगाइदिए, एउटा भ्रष्टाचारको रोग, अर्को यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाललाई सिक्किम बनाउने रोग। त्यो नेताको फोटो घरमा राखौँला अनि आफ्नो वकालत गरौँला भन्ने सपना मसित पनि थियो, तर सिङ्गापुर नबनाएर सिक्किमपुर बनाउन आँटे।
तर आज हामीले देखिराखेका छौँ उहाँहरूले यो देशलाई समृद्ध बनाउनु होइन, यो देशको भ्रष्टाचारलाई न्यूनीकरण गर्न होइन, यो देशलाई विकसित गर्नको लागि होइन कि यो देशमा विभिन्न ठाउँमा माफिया तन्त्रको संस्थागत गर्न लाग्नुभयो।
यिनीहरूले भारतका विरुद्धमा सुरुङ युद्ध गरेथे, तर भारतमा सुरुङ युद्ध गर्ने हाम्रा नेता कहाँबाट निस्के थाहा छ तपाईँलाई? दिल्लीको सोनियाको टोयलेटबाट निस्के। नेताले भनेका थिए नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ। म पनि सोच्दै थिएँ कुनै एउटा सिङ्गापुर बनाउने नेता नेपालमा जन्मिन्छ।
आज नेपालका प्रधानमन्त्री भन्दैछन् काठमाडौँमा मास्क लाएर हिँड्न पर्दैन, जसले मास्क लाएर हिँड्यो त्यो सरकारको विरोधी रहेछ।
त्यति मात्रै गरेनन्, 40वटा उद्योग बेचे। 40वटा। नेपाली जनताले जुत्ता लाउलान् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए।
हाम्रो विरोध व्यक्तिमा होइन, हामी चिन्दैनौँ केपी ओली को हामीलाई सरकार होइन, प्रचण्ड को हामीलाई सरकार होइन, शेरबहादुर देउवा को हामीलाई सरकार होइन। प्रविधिको विरोध हो हाम्रो, भ्रष्टाचारको विरोध हो हाम्रो, विसङ्गतिको विरोध हो हाम्रो। हामीलाई व्यक्तिसँग लिन दिन केही छैन।
तपाईहरुको सुन्दर नगरी पोखरामा कार्यक्रम आयोजना गरिदिनु भयो, बोलाइदिनु भयो, तपाईहरु सुन्नलाई आइदिनु भयो, जम्मैलाई म धन्यवाद दिन चाहन्छु। जब नेपालमा 62-63 सालमा परिवर्तन भयो, नेताले भनेका थिए नेपाललाई सिङ्गापुर बनाइदिन्छौँ। म पनि सोच्दै थिएँ कुनै एउटा सिङ्गापुर बनाउने नेता नेपालमा जन्मिन्छ, त्यो नेताको फोटो घरमा राखौँला अनि आफ्नो वकालत गरौँला भन्ने सपना मसित पनि थियो, तर सिङ्गापुर नबनाएर सिक्किमपुर बनाउन आँटे। नेपाललाई दुईटा रोग लगाइदिए, एउटा भ्रष्टाचारको रोग, अर्को यो देशमा बारम्बार नागरिकता बाँडेर नेपाललाई सिक्किम बनाउने रोग। त्यसपछि हामीहरूले सल्लाह गर्यौं। म मुद्दा मामिला गर्थे, नागरिकताका कुरा गरेँ, टनकपुरका कुरा गरेँ, श्रम ऐनका कुरा गरेँ, अख्तियार दुरुपयोगका कुरा गरेँ। अब हामी के निष्कर्षमा निस्क्यौँ भने अब सडकमा नआइकन, जनतालाई नजगाइकन यो देश रहँदैन। त्यसपछि हामी सल्लाह गर्यौँ, नेपालको लागि नेपाली भनेको के हो? अहिलेसम्म नेपाली विदेशीका लागि प्रयोग भए, केही मान्छेहरू ब्रिटिस सेनामा प्रयोग भए बेलायतका लागि, केही हाम्रा दाजुभाइ भारतीय सेनामा प्रयोग भए भारतका लागि। हाम्रा नेता हामीहरूले कल्पना गरेका थियौँ नेपालका लागि गर्छन् भनेर, तर यी पनि विदेशीका एजेन्ट रहेछन्। तपाईँले प्रश्न गर्नुहोला कसरी यत्रो ठुलो आरोप लगाउनु भयो? 65-63 सालमा अथवा 51 सालमा माओवादीले 51 बुँदे माग राखेका थियो। ती 51 बुँदे मागमा राष्ट्रियतावाला माग थिए। हामीहरूले पनि विश्वास गरेका थियौँ यी त देशभक्त होलान् भनेर। 17,000 मान्छे मारेर आउने पार्टी र नेता यी त अवश्य देशभक्त छन्, किनभने यिनीहरूले भारतका विरुद्धमा सुरुङ युद्ध गरेथे। तर भारतमा सुरुङ युद्ध गर्ने हाम्रा नेता कहाँबाट निस्के थाहा छ तपाईँलाई? दिल्लीको सोनियाको टोयलेटबाट निस्के। त्यसपछि हामीहरूले प्रश्न गर्यौं, अब नेपालमा केही नगर्ने हो भने भ्रष्टाचार र राष्ट्रियताले यो देश समाप्त हुँदैछ। त्यसपछि सल्लाह गर्यौं, यो देश राजावादीको पनि हो, यो देश गणतन्त्रवादीको पनि हो।
देशमा भ्रष्टाचार भएको छ, राजावादीले पनि पैसा खुवाउनुपर्छ, गणतन्त्रवादीले पनि पैसा खुवाउनुपर्छ। त्यसपछि हामी सल्लाह के गर्यौँ भने वादभन्दा माथि उठेर एउटा अभियान चलाउँ, जो अभियानले जम्मैको कुरो सम्बोधन गरोस्। त्यसपछि हामी के भन्यौँ भने यो आन्दोलनमा गणतन्त्रवादी पनि आउन पाउँछन्, यो आन्दोलनमा राजावादी पनि आउन पाउँछन्, यो दुईटैको रोग हो, पहिले रोग निर्मूल पारौँ। त्यो रोग निर्मूल पारेपछि अनि आफ्नो बादमा लागौँला भनेर हामीहरूले सल्लाह गर्यौँ। त्यसपछि हामीहरूले के भन्यौँ, यो नेपालका लागि नेपालीमा राजावादी पनि आउन पाउँछन्, गणतन्त्रवादी पनि आउन पाउँछन्, दुईटा कुरा गर्नुपर्छ, भ्रष्टाचारको विरोध गर्नुपर्छ, राष्ट्रियताको सम्वर्धन गर्ने काम गर्नुपर्छ। त्यस्ता मान्छे जो आए पनि हामी छुवाछुत गर्दैनौँ। त्यसैले तपाईँहरूलाई अनुरोध गराई अलिकति म कथा भन्छु। रामायण लेख्ने वाल्मीकि पहिले के थिए थाहा छ? रत्नाकर डाकु, ती पछि वाल्मीकि भए। त्यसैले पूर्व इतिहास नहेर्नुहोस्, अहिले मौजुदा के हो त्यो हेर्नुहोस्। त्यसैले मेरो अनुरोध गराई यति निवेदन गर्छु। अब अर्को, जब 65-63 सालमा परिवर्तन भयो, एउटा व्यापारी, एउटा नेता र हामी एक ठाउँमा गफ गर्न बस्यौँ। व्यापारीले नेतालाई भन्दै थियो उद्योग नीति यस्तो हुनुपर्छ, वाणिज्य नीति यस्तो हुनुपर्छ, नेतालाई सम्झाउँदै गयो। केही समयपछि नेताले के भन्नुभयो, ए फलानाजी, यस पक्षमा कोही छैनन्, बरु एउटा काम गरौँ। के काम भनेर त्यो व्यापारीले सोधो, यो शीतल निवास बिक्दैन, सरकारका के के चिज बिक्छन् त्यो खोज्नुहोस् व्यापारी, तपाईँलाई कति फाइदा हुन्छ, मलाई कति फाइदा हुन्छ, त्यो काम गरौँ। अहिले नेपालमा भ्रष्टाचार बाहेक केही पनि भएन। तपाईँलाई सुन्नुभयो होला, 46 सालमा प्रति नेपाली 7,000 ऋण थियो। अहिले योभन्दा 1.5 महिना अगाडि तपाईँले महालेखा परीक्षकको प्रतिवेदन सुन्नुभयो होला, अहिले त्यो 31,700 छ। कागो यो व्यवस्थाले ल्याएको 24,000को ऋण हामी त्यही खोज्दैछौँ। त्यति मात्रै गरेनन्, 40वटा उद्योग बेचे, 40वटा। नेपाली जनताले जुत्ता लाउलान् भनेर बाँसबारी छाला जुत्ता कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। नेपाली जनताले घर बनाएर बस्छन् भनेर हरिसिद्धि टाइल कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। नेपाली जनता पढुन् लेखुन् भनेर भिरकुटी कागज कारखाना खोलेको थियो, त्यो पनि बेचेर खाए। कौडीका दाममा तपाईँलाई म भिरकुटी कागज कारखानाको कथा भन्छु। त्यहाँ 60 बिघा जग्गा छ, उद्योगको संरचना छ। हामी भ्रष्टाचारीलाई कारवाही गर्छौँ भने जब जनताले पत्याए, जब संसदवादी दल सत्तामा आएपछि पञ्चायतले भन्दा बढी भ्रष्टाचार गरे, त्यो संसदवादी दल अथवा एमाले र काङ्ग्रेसले गरेको भ्रष्टाचारको दलदलमा माओवादी आयो। के भनौँ, संसदवादी दल भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने मानिस हुन्। हामीहरूलाई पत्याऊ, जम्मै भ्रष्टाचारीलाई कारवाही गर्छु, जम्मै राष्ट्रियताको समर्थन गर्छु भने जनताले पत्याए। 17,000 मान्छे मरे, 2/3 झन्डै झन्डै भोट दिए। अब उनीहरू सत्तामा आएपछि संसदवादी दलले भन्दा बढी भ्रष्टाचार गरे। अब हामीहरूले भन्यौँ पञ्चायत कालदेखि अहिलेसम्मको सार्वजनिक जवाफदेहीका पदमा बसेका मान्छेको सम्पत्ति छानबिन गरौँ। तिमीहरूले भनेकै हो, हरेक पार्टीको घोषणापत्र पढ्नुहोस् तपाईँहरू, हरेकले भ्रष्टाचारको छानबिन गर भनेको छ, तर कोही गर्दैनन्, भन्छन् एउटा गर्छन् एउटा। त्यसैले हामीहरूले भन्यौँ एउटा निष्पक्ष आयोग बनाऊ, पञ्चायत कालदेखिका छानबिन गरौँ। अहिले खड्ग ओली कालसम्म हाम्रो अनुमान 10 वर्षको बजेट आउँछ। पुष्पकमल दाहालले 34 अरबको भ्रष्टाचार गरेको छ क्यान्टनमेन्टमा। खड्ग ओलीले 4 अरब 35 करोडको व्हाइट बडीमा भ्रष्टाचार गरेका छ। त्यता कति छन् कति हिसाब नगरौँ। त्यसरी हिसाब गर्दा 10 वर्षको बजेट आउँछ। हामीहरूले के भन्यौँ, त्यो 10 वर्षको बजेट नेपालका गरिबीका रेखा मुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ।
व्यवस्थित पार्किङहरू भइराखेको छ। के स्मार्ट सिटीको अवधारणा यही हो? के स्मार्ट सिटी भनेको हरेक ठाउँका चोक चोकमा पानी जमेर पोखरालाई पोखरीको केन्द्र बनाउने स्मार्ट सिटीको अवधारणा हो? यी खाले अवस्थाहरू आज हाम्रा बीचमा थुप्रिएका छन्। विकृति र विसङ्गति यसरी नै देखिरहेका छन्। आज हामी सुन्दैछौँ, सामाजिक मिडिया हरेक न्युजले आज छापिराखेको छ, नेपाल सरकारको हिजोको मन्त्री परिषदको निर्णयले भारतबाट आउने विषादीयुक्त तरकारीहरूलाई कुनै पनि खोज तलासी र परीक्षण नगरिकन नेपाल भित्राउनु पर्छ भनेर भारत सरकारले दिएको दबावलाई नेपाल सरकारको मन्त्री परिषदले अनुमोदन गरेको छ। जस्ताको तस्तै अनुमोदन भएको छ। हामी सोचौँ हाम्रो जीवन भविष्यलाई कति खेलवाड गरिएको छ, नागरिकको बाँच्न पाउने अधिकारमाथि कति खेलवाड गरिएको छ। यी सन्दर्भमा नागरिकहरूले अब सचेत भएर जागरुक बन्ने कि नबन्ने? हिजो हामीले देखिसक्यौँ, राजनीतिक दलका झोलाहरू बोक्यौँ, थुप्रै राजनीतिक दलका नेताहरूका भाषण सुन्यौँ, उहाँहरूले कुर्लिएका आवाजहरूलाई सुन्यौँ, त्यही आस्थाका आधार र उहाँहरूका विचारका कुराहरूलाई सम्प्रेषण गरेर हामी बीचमा लडाइँ गरेर मतदान गर्यौँ। तर आज हामीले देखिराखेका छौँ, उहाँहरूले यो देशलाई समृद्ध बनाउनु होइन, यो देशको भ्रष्टाचारलाई न्यूनीकरण गर्न होइन, यो देशलाई विकसित गर्नको लागि होइन कि यो देशमा विभिन्न ठाउँमा माफिया तन्त्रको संस्थागत गर्न लाग्नुभयो, यो देशमा भ्रष्टाचारलाई संस्थागत विकास गर्न लाग्नुभयो, यो देशमा स्वास्थ्य क्षेत्रको भ्रष्टाचारको सञ्जाल फिजाउन लाग्नुभयो, सामाजिक भ्रष्टाचारको सञ्जाल फिजाउन लाग्नुभयो, शैक्षिक भूमाफियाहरूलाई प्रोत्साहन गर्नुभयो, जग्गाको भूमाफियाहरूलाई प्रोत्साहन गर्न लाग्नुभयो। हामीले देखिराखेका छौँ, पोखराका सुन्दर टपहरू हेरौँ, कति रमणीय टपहरू, सरकारी स्वामित्वका जग्गाहरू भूमाफियाहरूले त्यसलाई अधिग्रहण गरेर आफ्नो व्यक्तिगत प्रयोजनका लागि प्रयोग गरेका अवस्थाहरूमा उहाँहरूले संस्थागत गर्न लाग्नुभयो। अब यी कुरालाई नागरिकले खबरदारी गर्ने कि नगर्ने, यहाँ थुप्रै प्रश्नहरू आउन सक्छन्। पोखरा यति महत्त्वपूर्ण पर्यटकीय स्थल बन्दै गर्दा पर्यटकीय स्थलमा प्रवेश गर्ने विजयपुर पुलको अवस्थालाई पनि हामीले एकचोटि निहाल्न पर्ने जरुरत छ। पोखरा तालै तालको जिल्ला हो। यहाँ थुप्रै तालहरूका 2032 सालका सर्वे पछाडि हामीले हेऱ्यौँ भने थुप्रै जग्गाहरू भूमाफियाहरूले कब्जा गरेको अवस्था हामीले भेट्टाइराखेका छौँ, देखिराखेका छौँ। त्यसबाट उनीहरूले आफ्नो नीति नियत स्वार्थको लागि प्रयोग गरेको कुरा पनि हामीले देखिराखेका छौँ। मालपोतकारले कति घुस खाएर उहाँहरूलाई जग्गा लाल पूर्जा दिएको छ। के हामीले त्यसलाई अब खबरदारी गर्ने कि नगर्ने? राष्ट्रिय सम्पदाहरूलाई संरक्षण गर्ने कि नगर्ने? हाम्रो प्रत्यक्ष जीवनयापनसँग जोडिएका महत्त्वपूर्ण कुराहरूलाई हामीले अब उठान गर्ने कि नगर्ने, त्यसको विरुद्धमा खबरदारी गर्ने कि नगर्ने, यो सन्दर्भमा पनि आज हाम्रो महत्त्वपूर्ण कुराहरू उठेका छन्। हामी यी कुराहरूलाई संस्थागत रूपमा विरोध गर्न चाहन्छौँ, यी कुराहरूको भण्डाफोर गर्न चाहन्छौँ, यो मुलुकलाई समृद्ध मुलुक गरेर बनाउन चाहन्छौँ। आज हामी देख्दैछौँ 33 महिने बालिकादेखि 82 वर्षीय वृद्ध आमासम्म बलात्कृत हुनुभएको छ। हामीले देखिराखेका छौँ आज निर्मला पन्तको हत्याकाण्डका हत्याराहरू दिनरात सडकमा कुदिराखेका छन्। सरकारले उनीहरूलाई संरक्षण गरिराखेको छ, कठेरामा उभ्याउनको सट्टा संरक्षण गरिराखेको छ। के आज मुलुकमा नागरिक दुई दर्जाका नागरिक छन्? कि 2072 सालको संविधानले नागरिकलाई दुई दर्जाको नागरिकको रूपमा नेपालीहरूलाई किटानी गर्न पर्यो? होइन भने कानुनी कठाराभित्र उभ्याउने कि नउभ्याउने? आज यो खाले प्रश्न हाम्रा बीचमा थुप्रिएको छ। त्यसलाई हामीले संस्थागत रूपमा विरोध गर्ने कि नगर्ने? हामीले आज थुप्रै देख्यौँ, स्कुलहरूका थुप्रै जग्गाहरू देख्यौँ। आज स्कुलका नाउँमा त्यसलाई सञ्चालन गर्ने व्यवस्थापन समितिका अध्यक्षहरूले त्यसलाई बेचेर खाने कुराहरू हामीले देखिरहेका छौँ। थुप्रै ठाउँमा त्यहाँ मल खडा गरिएका छन्। हामीले देखिराखेका छौँ तालहरूका जग्गाहरू यसरी अधिग्रहण भएका छन्। त्यस कारणले अब हामी यसको भण्डाफोर गर्नको लागि पोखरामा यो खाले कार्यक्रमलाई सुरुवात गर्दैछौँ। हामीले पोखराका थुप्रै ठाउँ देखिरहेका छौँ। यसको अलावा हामी के पनि देखिरहेका छौँ, यो आर्थिक वर्षको अन्त हो। यो आर्थिक वर्षको अन्त हरेक ठाउँमा सामाजिक लेखा परीक्षण हुने बेला हो। पोखरा महानगरपालिकाका आठवटा वडा चोरी भएका छन्। के को लागि चोरी भए? आज यी प्रश्नहरू देखा परेका छन्। यी प्रश्नहरूको आवाज उठाउन जरुर छ।
तपाईँ हामीले मतदान गरेर पठाएका व्यक्तिहरूले मतदान पछाडि एउटा वडाको वडा अध्यक्षले सिफारिस दिन सम्बन्धित आफ्नै वडाको नागरिकलाई म चिन्दिनँ भनेर अल्झाउने खाले प्रवृत्तिहरू आज बढेका छन्। यी विकृति र विसङ्गतिहरू संस्थागत रूपमा भएका छन्। एउटा वडा सदस्यदेखि प्रधानमन्त्री कार्यालयसम्म देखिएका भ्रष्टाचार हुन्। आज नेपालका प्रधानमन्त्री भन्दैछन् काठमाडौँमा मास्क लाएर हिँड्न पर्दैन, जसले मास्क लाएर हिँड्यो त्यो सरकारको विरोधी रहेछ उहाँले भन्दै हुनुहुन्छ। हेर्नुहोस् त कस्तो लज्जास्पद कुरा। यी खाले कुराहरूको भण्डाफोर नागरिकले संस्थागत रूपमा गर्न सकेनौँ भने फेरि तिनै खाले झुक्क्याउने प्रवृत्तिका राजनीतिक नेताहरूका पछाडि लाग्यौँ भने हामी पनि भ्रष्ट हो कि होइनौँ? त्यसको विरोध गर्ने कि नगर्ने? हाम्रो विरोध व्यक्तिमा होइन। हामी चिन्दैनौँ केपी ओली को हामीलाई सरकार होइन, प्रचण्ड को हामीलाई सरकार होइन, शेरबहादुर देउवा को हामीलाई सरकार होइन। प्रविधिको विरोध हाम्रो, भ्रष्टाचारको विरोध हाम्रो, विसङ्गतिको विरोध हो हाम्रो। हामीलाई व्यक्तिसँग लिन दिन केही छैन। हामीलाई सार्वभौम सत्ता नेपाली नागरिक हौँ भनेर बाँच्न पाउने अधिकार चाहिएको छ। नेपाली हौँ भनेर शानसँग हिँड्न पाउने अधिकार चाहिएको छ। नेपालको नागरिक, नेपालको संविधानले दिएको अधिकारलाई कार्यान्वयन गर्दै सबै नेपाली एक हौँ, समान हौँ, कानुनी दायरामा सबैले बाँधिनुपर्छ भन्ने मान्यता बोक्न जरुर छ। त्यसको लागि पनि हामीले संस्थागत आवाज उठाउन जरुर छ। त्यसको लागि नेपालका लागि नेपाली भ्रष्टाचार विरुद्धको जागरण अभियान एउटा राष्ट्रिय स्तरको स्वतन्त्र नागरिक समाजको रूपमा यहाँहरूका बीचमा आएको छ। यो कुनै राजनीतिक दल होइन। यहाँ थुप्रै सामाजिक भाइरलहरू भएका छन्। यसको विरुद्धमा कसैले पछाडिबाट प्रहार गर्ने कुराहरू भएका छन्। म उहाँहरूलाई यही मञ्चबाट खबरदारी गर्न चाहन्छु, तपाईँहरू त्यो संस्थागत भ्रष्टाचारको मतियार होइन भने त्यसको विरोध गर्ने कुनै पनि संस्थालाई कसरी तपाईँले त्यसको विरुद्धमा चाहिँ सामाजिक सञ्जालहरूमा भाइरल गर्नुभएको छ, हामी त्यसको खण्डन गर्न चाहन्छौँ। हामी कुनै र र रेबाट सञ्चालित छैनौँ। नागरिककै हैसियतले नागरिकको रूपमा स्वतः स्फूर्त मुभमेन्टको रूपमा हामी क्रियाशील छौँ। त्यही रूपमा हामी अगाडि बढिराखेका छौँ। त्यसैमा यहाँहरूले बुझ्न जरुर छ। यदि कसैले यसलाई गलत रूपमा बुझ्यो भने यो मुभमेन्टको गलत हो र यो भ्रष्टाचार, विकृति र विसङ्गतिको संस्थागत पक्षको रूपमा उसले वकालत गरिराखेको छ भन्ने कुरा हामी बुझ्छौँ। आज नागरिकले बुझ्न पनि जरुर छ। त्यसको लागि यहाँहरू जसरी लाग्नु भएको छ उत्साहजनक तरिकाले, भोलिका दिनमा पनि यहाँहरू त्यही रूपमा लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र हामीले यो अभियानलाई कास्कीमा वैशाख 27 गते हामी 5 जनाको एउटा भेला गरेर जेठ 11 गते शनिबार पोखराको साइमन पार्टी प्यालेसमा एउटा भेला आयोजना गरेका थियौँ। त्यो भेलामा कतिलाई हामीले सूचना गर्न सक्यौँ, कतिलाई हामीले सूचना गर्न सकेनौँ, त्यो आफ्नो ठाउँमा छ। जे जति साथीहरू उपस्थित हुनुभएको थियो उहाँहरूबाट हामीले एउटा जिल्ला समिति तयार गऱ्यौँ। मेरो अध्यक्षतामा म नारायण हरि तिवारी, मेरो घर पोखरा महानगरपालिकाको 31 नम्बर वडा बेगनासमा पर्छ र म यो अभियानको कास्कीको संयोजक हुँ। मेरो संयोजकत्वमा यो कार्यक्रम हामीले यो नेपालका लागि नेपाली अभियान कास्की गठन गऱ्यौँ। 21 सदस्यीय समितिको रूपमा गरेका छौँ। ठाकुर बरालजी यसको सहसंयोजक हुनुहुन्छ, हाम्रो नरेन्द्र गुरुङजी यसको सचिव हुनुहुन्छ र अरू सदस्य साथीहरू हुनुहुन्छ। र त्यो अभियानले आजसम्म आउँदा थुप्रै ठाउँमा हामी पुग्यौँ। जस्तो हामी यो गणतन्त्र मुलुकका सङ्घीय गणतन्त्रात्मक मुलुकका सार्वभौम सत्ता नेपाली नागरिक भन्दै गर्दा यो मुलुकको प्रशासनले के गर्यो भन्दा गणतन्त्र दिवसको दिन यसरी नै नागरिक सभा हुँदै गर्दा सुर्खेतमा यो अभियानका अभियन्ता जो हामीले 11 गतेको यो कार्यक्रमलाई समापन गरेर हाम्रो जिल्ला समिति गठन गरिसके पछाडि विदाई गरेर गाडी चढाएर पश्चिम नेपालको सुर्खेतमा यो अभियानको शुभारम्भ गर्न पठाएका ज्ञानेन्द्र शाहीलाई त्यहाँ दमन गरियो। बिना पुर्जी कार्यक्रम स्थलबाट पुलिसले एरेस्ट गर्यो र समातेर लैसके पछाडि बन्दभित्र राखेर कुटपिट गरेर खुट्टा भाँचे दुष्प्रयास गर्यो, मार्नेसम्मको दुष्प्रयास गर्यो, तर त्यो सम्भावना सकेन। त्यसको विरुद्धमा पनि कास्कीको त्यो अभियानले यहाँको प्रशासनसँग ज्ञापन पत्र बुझाउने, मानव अधिकार आयोगमा जाने, विभिन्न ठाउँमा विरोधका सङ्केतहरू सुरु गर्ने कार्यक्रम पनि हामीले गऱ्यौँ। ती मुभमेन्टका साथसाथै आज हामीले यहाँहरूलाई के कति सूचित गराउन सक्यौँ, के कति सकेनौँ, तैपनि जे जति उपस्थिति हुनुभएको छ उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र हामीले आज पहिलोचोटि नागरिक सभाको रूपमा यो कार्यक्रमलाई अगाडि लगेका छौँ र यो कार्यक्रममा हामीले केन्द्रीय अभियन्ता, यसको केन्द्रीय अध्यक्ष, केन्द्रीय महासचिव भन्ने कोही हुनुहुन्न, केन्द्रीय अभियन्ताको रूपमा रहनु भएको छ। अभियन्ता साथीहरू पनि आजको हाम्रो कार्यक्रममा अभियानको दौरानमा यहाँ आइपुग्नु भएको छ। त्यसकारणले हाम्रो यो कार्यक्रमको प्रमुख वक्ता भन्ने हुँदैन, अभियन्ताज्यूहरूले विशेष गरेर देशभरिका विभिन्न ठाउँमा गएर यो भ्रष्टाचार, विकृति र विसङ्गतिको अभियान सुरु गर्ने अभियन्ताज्यूहरूले आफ्ना मन्तव्यहरू राख्नुहुनेछ, यहाँहरूलाई त्यो बारेमा सुसूचित गराउनुहुनेछ। त्यसकारणले हाम्रो अभियानका अभियन्ताज्यूहरू पनि हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। र केही अभियन्ताहरू मैले यहाँहरूलाई भन्नै पर्ने हुन्छ, यो मेरो बाध्यता पनि छ कतिपय ठाउँमा, किनकि हामीले पूर्व डिआइजी रमेश खरेलज्यूलाई आजको कार्यक्रमको अभियन्ताको वक्ताको रूपमा पनि यहाँ आमन्त्रण गरेका थियौँ। यहाँ हामीले कुनै खेलौनाको रूपमा उहाँलाई यहाँ यो नाम लिस्ट तयार गरेका थिएनौँ कि स्पष्ट रूपमा बुझेर हाम्रो अभियन्ता साथीहरूले उहाँहरू आउनुहुन्छ भनिसके पछाडि मैले नम्बर लिएर म आफैले पनि उहाँलाई फोन गरेको थिएँ। फोन गरे पछाडि हामीलाई हिजो बेलुकासम्म उहाँले आउँछु भोलि बिहान म 9:30 बजेको फ्लाइटमा भनेर उहाँले हामीलाई भन्नुभएको थियो। तर भर्खरै मात्रै म यहाँ अघि पनि आउनुहुन्छ भन्दै थिएँ, भर्खरै मात्रै म यहाँबाट बाहिर निस्किँदा उहाँको फोन आएको थियो। म अलि उता पुगेर अहिले भर्खर यहाँहरू साथीहरू बोल्दै गर्दा उहाँको फोन आयो। उहाँले के भन्नुभयो भने मेरो ढाडको प्रब्लमले गर्दा म कार्यक्रममा दिनभरि उठेर बोल्न नसक्ने भए, त्यसकारणले म आउन सकिनँ। सरी पोखरेली साथीहरूलाई मेरो यही कुरा सुनाइदिनु होला। भोलिका दिनमा तपाईँहरूले गरेका कार्यक्रममा म कुनै पनि बेला छुटाउने छैन, यो मेरो प्रतिबद्धता हुनेछ। आजको कार्यक्रममा सरी यही कुरा मेरो पोखरेली दाजुभाइहरूलाई सुनाइदिन मैले आग्रह गरेँ भन्नुभएको छ। र मैले उहाँले त्यो आफ्नो मुक्त कण्ठले भन्दै गर्दा मैले भावुक भएर भने, सर तपाईँको कुराले धेरै साथीहरू यहाँ जोडिनु भएको छ, धेरैले उत्साहजनक रूपमा आउनु भएको छ, यो कुरालाई अलिकति त्यति सहज अलिक बनेन, हामीलाई पनि भन्न सजिलो भयो भनेर भने। तर के गर्ने, कसैले पनि मानव शरीरलाई त्यो कुरा जान्न सक्दैन, भइपरि आउने त्यस्ता परिस्थितिहरूलाई हामीले पनि मनन गर्न पर्ने हुन्छ। त्यस कारणले यो कार्यक्रममा उहाँको उपस्थिति हुन सक्ने भएन, त्यो प्रति हामी आयोजकको तर्फबाट यहाँहरूसँग क्षमा माग्न चाहन्छौँ। र हाम्रा अन्य वक्ताहरू हाम्रो आजको कार्यक्रमका केन्द्रीय अभियन्ताको रूपमा वक्ताको रूपमा आउनुभएको छ वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। त्यसै गरी वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यू पनि हाम्रो कार्यक्रममा आइपुग्नु भएको छ। र त्यसै गरी युवा जुझारु अभियन्ता जो यो अहिले यो नेपालका लागि नेपाली अभियानको अभियन्ताको रूपमा देशव्यापी रूपमा दौडा गर्नुभएको छ, युवा अभियन्ता ज्ञानेन्द्र शाही पनि हाम्रो कार्यक्रममा आइसक्नु भएको छ। त्यसैले अब म यो कार्यक्रमलाई धेरै लामो कुरा नगरिकन, धेरै कुरातर्फ नमोडिकन छोटो रूपमा अगाडि बढाउन अनुमति चाहन्छु।